चाहन्छु। कास्की जिल्ला पोखरा लेक साइडबाट सीता 5 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँको सुस्वास्थ्यको कामना गर्दै परिवारको उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ। आदरणीय भक्तजनहरू,
बोलो डोलेश्वर महादेव की, केदारनाथ धाम की। समापन गरिसकेका छौँ र 15 गते बिहानदेखि हामीले निरन्तर कथा वाचनहरू सुनिरहेका छौँ र केही बेरपछि हामी सो कथाको श्रवण।
कुरा संविधान कार्यान्वयनको दिशामा नगइकन चाहिँ कुनै त्यसको अर्को विकल्प छैन। त्यो कार्यान्वयन भएर जान्छ त्यो आफ्नो बाटोमा। तर हाम्रो जुन सनातन धर्म छ, त्यो सनातन निष्कण्टक विचलित कुनै पनि हुँदैन। तपाईँको हृदयमा भएको चिज र मेरो हृदयमा भएको चिज आफ्नो आस्था अनुसारको चिज, त्यो अविचलित यात्रा भइरहन्छ। त्यो सनातन निष्कण्टकको छ। यो भगवान्कै कृपाले यो चाहिँ निष्कण्टकको यो चाहिँ नेपाल एउटा चाहिँ पुण्यभूमि, यो यहाँको पुण्यता यो पहिले मेटेर मेटिँदैन, यो यसको निरन्तरता भइरहन्छ भनेपछि संविधान।